कहिले पनि थाहा हुँदैन। कुराले चाहिँ के गर्नुपर्छ मलाई लाग्छ भनेदेखि त्यो तस्बिरहरू हेर्दाखेरि त्यो ब्युटिफुल पोखरा जुन इन्टरनेटमा देखिन्छ, माछापुच्छ्रे, आज बिहान पनि होइन एउटा माइक्रोलाइटको फ्लाइट लिँदाखेरि मैले त्यो गजबको हाम्रो देश यस्तो ब्युटिफुल छ, कहिलेकाहीँ त्यो गर्नुपर्छ आफूलाई नै एनर्जाइज गर्नलाई पनि, र त्यो यस्तो राम्रो छ भनेर हामीले देख्यौँ। त्यो ब्युटी चाहिँ हजुर यो संसार बनेदेखि नै माछापुच्छ्रे त्यहीँ थियो, फेवाताल त्यहीँ थियो, माछापुच्छ्रेको रिफ्लेक्सन त्यो फेवातालमा आइरहेको थियो। त्यसको ब्युटीको केही कमी भएको छैन हाम्रो जेनेरेसनमा। त्यसलाई कमी गरेको छौँ भने त्यो प्रेजेन्टेसनले कस्तो शब्द र चित्रले कस्तो स्पष्ट पारिदिनु भयो, त्यो हामीले गरेको हो। सुन्दरता हाम्रो पोखराको उति नै छ। कतिजना यहाँलाई थाहा होला, कतिलाई थाहा नहोला। मेरो गाउँ भनेको भिरकोट हो, यहीँ स्याङ्जामा छ। त्यही भएर पोखरा मेरो मुटुमा धेरै नजिक ठाउँ भएको ठाउँ हो। सबैकोलाई पोखरा सुन्दर छ, तर हामीलाई अलिक बढी नै सुन्दर लाग्छ पोखरा। त्यही भएर मलाई पनि दुःख लाग्छ जब पोखरा आउँदाखेरि, बच्चादेखि नै पोखरा आइरहेको हो। पोखरामा धेरै राम्रो चिजहरू पनि भएको छ। यो एउटा चाहिँ म क्लियर गर्न चाहन्छु है। त्यो जुन तस्बिर देखाउनु भयो नि कति 20 वर्ष अगाडिको र अहिलेमा, त्यो 20 वर्ष अगाडिको पोखरा हेर्नुहोस् न, हामीलाई के त्यस्तो पोखरा चाहिएको छ त? त्यो पोखरामा हैजा लाग्यो भने मान्छे मर्थ्यो, ज्वरो आयो भने मान्छे मर्थ्यो, विद्यालय थिएन, रेस्टुरेन्ट भनेको चाहिँ अब घरमा कोहीले खुवायो भने त्यही हो। आज हेर्नुहोस् हाम्रो पोखरामा कति छ, संसारको टुरिस्ट डेस्टिनेसन मध्ये इन्फ्रास्ट्रक्चरमा धेरै धेरै छ निजी क्षेत्रले। त्यो निजी क्षेत्रले अलिकति होइन पेलपाल गरेर यताउता पनि गरेको होला, त्यो आफ्नै ठाउँमा छ, तर डेभलपमेन्ट पनि भएको छ, नभएको भनेर नभन्नु। तर अब समय के आएको छ, यो स्मार्ट मोबिलिटी भन्ने जुन कुरा छ नि हामीले, यो स्मार्ट को हुने त? हाम्रो बाटो स्मार्ट हुने कि हाम्रो मोटर स्मार्ट हुने कि हाम्रो यो तार स्मार्ट हुने कि स्मार्ट मोबिलिटीको स्मार्ट को हुने हामी सबैजनाले विचार गर्नुपर्छ। किनभने स्मार्ट हुने भनेको हामी हो, पोखराको बासिन्दाहरू हौँ, हामी जो पोखरेली भन्छौँ हामी स्मार्ट हुनु पर्यो। र त्यो स्मार्ट हुनेको सुरुवात हाम्रो सोचमा परिवर्तन आउनु पर्यो। त्यो सोचमा परिवर्तन आयो भने स्मार्ट मोबिलिटी लिएर आउनु धेरै समय हामीलाई लाग्दैन। तर सोचमा परिवर्तन आएन भने, जुन सहरमा म बस्छु काठमाडौँमा गजबको रिङ रोड बन्यो, चाइनिजले 6 लेन रिङ रोड बनाइदियो। के त्यो रिङ रोडमा आज चाहिँ सरर बाहिर जस्तो मोटर चढ्छ त? चल्दैन। एक लेन पार्किङ भएको छ, अर्को लेन बस स्टप भएको छ, अर्कोमा मान्छेहरू दौडधुप गरिरहेको छ। सोचमा परिवर्तन आएन। इन्फ्रास्ट्रक्चरमा मात्रै परिवर्तन लिएर आएर हुँदैन है। इन्फ्रास्ट्रक्चरमा परिवर्तन चाहिन्छ। त्यो पटहोलहरूमा चाहिँ होइन अलिकति कम पटहोलहरू हुनु पर्यो, यताउता त्यो सबै चिज गर्नु पर्यो, तार नियन्त्रण गर्नु पर्यो, अन्डरग्राउन्ड तार हालौँला, यो त्यो। तर जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन, जे इन्फ्रास्ट्रक्चर डेभलप गरे पनि केही पनि हुँदैन। त्यही भएर सुरुवात हामी आफूबाट गर्नुपर्छ त्यो सोचको परिवर्तन। अब सिएसआरको कुरा गर्दाखेरि निजी क्षेत्रमा सिएसआरमा हामी वित्तीय क्षेत्र मात्र होइन, यहाँ कार्यरत सबै कतिजना मित्रहरू हुन्छ टुरिज्ममा, एलाइड टुरिज्ममा, यो सबैमा भएको सबैजनाले लेक साइडलाई राम्रो गरौँ भन्ने हुन्छ। तर हामीले एउटा के कुरा बुझ्नुपर्छ भनेदेखि पोखरा सहर दुईटा छ र यो स्मार्ट मोबिलिटी या स्मार्ट सिटी बनाउँदाखेरि यो हामीले चाहिँ ग्रहण गर्नुपर्छ कि पोखरा दुईटा छ। एउटा पोखरा यो लेक साइडको पोखरा हो, जहाँ चाहिँ विदेशी या नेपाली डोमेस्टिक टुरिस्ट पनि आएर रमझम छ, यता छ उता छ, यो सबै चिज छ। तर त्यो मात्रै पोखरा होइन नि, यसको दुई सडक उतापट्टि अर्को पोखरा छ जुन चाहिँ हामी पोखरेलीको पोखरा हो। त्यो पोखरालाई चाहिँ बिर्सिनु हुँदैन। त्यो पोखरालाई पनि त एकदम होइन स्मार्ट कसरी बनाउने भन्ने भयो। यतापट्टि त ल हामीले सोलर लाइट राखौँला, साइक्लिङ ऊ राखौँला, यो गरौँला त्यो गरौँला, कार्यक्रम अगाडि पनि कुरा भइरहेको थियो। न्युयोर्क जस्तो सहरमा सिटी ब्याङ्कले सिटी बाइक भनेर सबै कुना कुनामा छ, मान्छेले बाइसिकल लिएर होइन धेरै अमेरिकन सहरहरूमा, युरोपियन सहरहरूमा छ। त्यस्तो कार्य गर्नलाई हामी पनि तयार छौँ। तर निजी क्षेत्रले मात्रै सिएसआरबाट चाहिँ स्मार्ट मोबिलिटी आउला या स्मार्ट पोखरा आउला भन्ने हामी त्यो नसोचौँ। निजी क्षेत्रको पनि एउटा रोल छ, ठुलो रोल छ, तर त्यो सिर्फ डोनेसन दिने रोल होइन। स्मार्ट सिटी स्मार्ट मोबिलिटीको रणनीति बनाउने त्यो समयदेखि नै हामी सँगसँगै अगाडि बढ्नुपर्छ। त्यही भएर I am really privileged and happy that you have called me and other people from the private sector to be part of this also. हाम्रो सरकारले मात्रै यो गरेर लिएर आयो भने पनि पुग्दैन, हामीले मात्रै गरेर भने पनि पुग्दैन, सबैजना र त्यो सबैजनामा पोखराको जनतालाई पनि हामीले इन्भल्भ चाहिँ गर्नुपर्छ।
जस्तै अहिले विदेश गयौँ भनेदेखि टेक्नोलोजीको युज छ। कुनै पनि टुरिस्ट साइटमा जाँदाखेरि पहिले नै इन्टरनेटबाट बुकिङ गरेर पेमेन्ट गरेर टिकट र टाइम पनि आउँछ, ठ्याक्कै त्यो टाइममा गयो, you can enter that whatever tourist site, museum जे गर्ने हो, त्यस्तो हामी लिएर आउन सक्छौँ। यहाँ पनि पोखरामा आउने बित्तिकै या पोखरा आउने हरेक फ्लाइटको चाहिँ होइन बोर्डिङ कार्डमा एउटा क्युआर कोड होस्, त्यो क्युआर कोड जाप गरेपछि पोखरामा गर्नु सक्ने सबै चिज आओस् न त्यो मान्छेको कम्प्युटर फोनमा। फोनै नबोकेर आउने कमै मान्छे होला अहिले। तर हाम्रो smart mobility, safe driving, safe road conditions ल्याउने हो भने म त स्पष्ट छु, बाटोलाई राम्रो बनाएर मात्रै भने झन् एक्सिडेन्ट बढ्ला भन्ने डर हुन्छ। त्यो रिङ रोडले झन् मान्छे मरिरहेछन् काठमाडौँमा। राम्रो बाटो बनाइदिएर पहिला बिस्तारै चल्थ्यो, अहिले त मोटरसाइकल पनि हुर्किरहेछ, मोटर पनि, बस पनि, अनि त्यसो झन् पहिला अलिक खुट्टा मात्रै हुन्थ्यो भने अहिले त राम नाम नै हो। सोचमा परिवर्तन चाहिन्छ हामीलाई र त्यो सोचको परिवर्तन आज बाबा फाउन्डेसन र रोटरीले यो कार्यक्रमबाट सुरुवात गरेको त्यो सोचको परिवर्तन हो जस्तो लाग्छ मलाई। किनभने यहाँ चाहिँ movers of shakers of the city are here, decision makers of the city are here, people who count of the city are here, people who the city looks up to are all sitting here. र यहाँहरूको सोचमा परिवर्तन आयो कि मेरो सहरले, मेरो सरकारले होइन, मेरो प्रान्तले के गर्छ होइन कि मैले के गर्नु सक्छु भन्ने त्यो सोचमा परिवर्तन यो कोठामा आयो भने यहाँहरू सबै सलाई हो र त्यो सलाईले हरेक मान्छेले हजारौँ मैनबत्ती बाल्न सक्नुहुन्छ र त्यो उज्यालोले चाहिँ त्यो स्मार्ट मोबिलिटीको सोच पोखरामा आउँछ जस्तै लाग्छ। As Nabil Bank, as the private sector, we are willing to work hand in glove to make this beautiful city of ours even more beautiful. There is no doubt about that. तर मलाई कहाँ दुःख लाग्छ भनेदेखि कहिलेकाहीँ होइन, यहाँ सोलर लाइट राखिदिनु पर्यो स्मार्ट सिटी बनाउनलाई, सिसिटिभी राखिदिनु पर्यो। यो सोचलाई अलिक ठुलो बनाऊ के। चारवटा सोलर लाइट राखेर स्मार्ट मोबिलिटी पनि आउँदैन, सुन्दर पोखरा पनि हुँदैन के। रणनीति बनाऊ, गुरु योजना बनाऊ र त्यसमा कसले के गर्ने भनेर भनौँ। पोखराको युवाहरू एकदम त्यो जुन माया छ पोखराको युवाको पोखराप्रति, उहाँहरूले भोलिन्टियरली जुन काम गर्नु सक्नुहुन्छ त्यो धेरै गर्नु सक्नुहुन्छ। साइकल त राखिदिउँला, नो प्रब्लम, ल नाबिल ब्याङ्कले नाबिल साइकल भनेर पोखराभरि साइकल राखिदेला। अनि त्यो साइकललाई हानेर मान्छे मरेपछि त्यो पाप कसले बोक्ने फेरि? सोचमा परिवर्तन आउनुपर्छ। ठुलो मोटर हुने बित्तिकै चाहिँ मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने होइन। म त भन्छु मेरो सोचमा परिवर्तन आउनुपर्छ। जब अनिल शाह या म जस्तो सिइओहरू चाहिँ अफिस सुट टाई लाएर होस् या जेसुकै लाएर चाहिँ साइकलमा अफिस जान लाग्छ, अरू मान्छेहरूले पनि ए साइकल चले लाज नलाग्ने रहेछ नि, रेन्ज रोभर नै त चलाउनु पर्ने रहेछ नरहेछ नि, जति ठुलो मान्छे हो त्यति ठुलो मोटर हुनु त नपर्ने रहेछ नि। मेरो सोचमा पनि परिवर्तन आउनुपर्छ र बाबा फाउन्डेसन रोटरीले गरेर त्यो सोचको परिवर्तनको दियो मेरो दिमागमा पनि आज बलेको छ। जुन पोखरामा म आउँथेँ सानो बच्चा हुँदाखेरि, त्यो पोखराभन्दा मैले अघि पनि भने धेरै चिजहरू त्योभन्दा धेरै राम्रो भएको छ, तर कति चिजहरू नराम्रो पनि भएको छ। म भर्खर मेरो छोरीलाई अमेरिका छोड्न जाँदाखेरि नायग्रा फल्स हेर्न जानुपर्छ भनेर गएँ, त्यहाँ एउटा प्रेजेन्टेसन हेरेँ। यहाँहरूले पनि इन्टरनेटमा या गएर नायग्रा फल्स हेर्नु भएको छ होला, कस्तो ब्युटिफुल छ, कस्तो क्लिन छ, कस्तो ऊ छ। त्यो प्रेजेन्टेसनमा के देखायो भने उनीहरूले अमेरिकन इन्डस्ट्रियल रेभोल्युसनमा नायग्रा फल्स बर्बाद थियो, त्यहाँ पुरा फल्सलाई बन्द गरेर त्यो पानी चलाएर इन्डस्ट्री चलाएर त्यो पानी कालो थियो नायग्रा फल्सको। उनीहरूले 30 वर्ष जति 25-30 वर्षमा पुरा परिवर्तन लिएर आयो। त्यो देखेर चाहिँ मलाई लाग्यो हाम्रो नेपालमा पनि परिवर्तन ल्याउन सक्छ, किनभने त्यो जस्तो नराम्रो हामीले नेपाल बनाइसकेको छैन, हामीले हाम्रो पोखरा बनाइसकेको छैन। So Nabil Bank plus the banking sector and the entire private sector. यहाँ ड्राइभ गर्दाखेरि एउटा साइन छ जुन मैले कहिले पनि बिर्सिदिनँ, एउटा पिपलको रुखको मुनिको पार्टीमा पेन्ट भएको छ। कुन साइन थाहा छ यहाँहरूलाई? No lake no lake side. हामी कहिले पनि नबिर्स्यौँ त्यो। पोखरा सुन्दर जुन बेलासम्म छ संसार पोखरा आउन चाहन्छ। हाम्रो व्यवसाय चलाउनुलाई उहाँहरू पोखरा आउनु भएको होइन, हाम्रो घरको चुलो बाल्नलाई उहाँहरू पोखरा आउनु भएको होइन। संसारको सबभन्दा सुन्दर ठाउँ पोखरा छ है भनेर सुन्नु भएको भएर अहिले पनि 2022मा टप 10 जानुपर्ने देशहरूमा नम्बर 8 नेपाल छ। त्यसमा तस्बिर कुन छ भनेर हेर्नुहोस्, अधिकांश तस्बिर हाम्रै पोखराको वरिपरिको छ। जबसम्म पोखरा सुन्दर छ संसार पोखरामा आउँछ, जुन दिन पोखरा सुन्दर हुँदैन फर्केर पनि हेर्दैन हामीलाई।
त्यो दिन नआओस् भनेर चाहिँ यो स्मार्ट मोबिलिटी, स्मार्ट सिटी जस्तो जुन कार्यक्रम छ, जुन फाउन्डेसनले, जुन रोटरीले गरिरहेको छ, त्यसमा हामीले जे मद्दत गर्न सक्छौँ हामी अगाडि बढेर गर्नेछौँ। And I wish I could have stayed the whole day, but unfortunately I cannot. But from my provincial manager and my branch manager, I will definitely get an update. And Nabil Bank will be with you every step of the way. किनभने नाबिल ब्याङ्क यहाँ हाम्रो एउटा शाखा मात्रै होइन, हामी यहाँ केही क्षणलाई केही ट्रेडिङ बिजनेस गर्नलाई मात्रै आएको होइन। हामी यहाँ भएको वर्षौँ वर्षौँ भइसक्यो। Decades we have been in Pokhara and decades will be in Pokhara. र त्यसमाथि पनि अब मैले भनिहालेँ, आफू त भिरकोटे पऱ्यौँ, त्यही भएर चाहिँ झन् पोखराको माया त हुने नै भइहाल्यो। Thank you very much for this opportunity and wish you all.
Thank you so much, Anil sir, for your valuable word. हाम्रो अनिल सरलाई मायाको चिनो र रोड सेफ्टी मटेरियल ह्यान्डओभर गरिदिनु हुनको लागि यस प्रोग्रामका प्रोग्राम चेयर दिलीप राज श्रेष्ठ तथा road district public image chair Rotarian Rabi Prasad बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अनिल सर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।